झन्डा हामी परिवर्तन गर्दैछौँ 9 तारिक, हामीले पार्टीको नाम परिवर्तन गर्दैछौँ। यो एउटा सिस्टम मात्रै हेर्नुहोस्, 86मा पनि निक्ल्यो झन्डा, 2007मा पनि निक्ल्यो झन्डा, अब हामी पनि निकाल्दैछौँ। यो एउटा सिस्टम हो, प्रक्रिया हो। डिस्ट्रक्सन लिएको भएको जुन एउटा अभियान थियो हाम्रो 2007, त्यो झन्डामाथि केही हुँदैन भनेर मान्छेले एउटा सोच बनाइसक्यो, डिस्क्रेडिट भइसकेको छ। त्यो सोचलाई हाम्रो नयाँ समीकरणको झन्डा र नयाँ समीकरणको नामले एउटा काहीँ न काहीँ मान्छेहरूलाई असर पर्छ भनेर हाम्रो प्रयास हो। तर जबसम्म हामीले हाम्रो सोच्ने शक्ति हामी परिवर्तन गर्दैनौँ तबसम्म हाम्रो पहाड, हाम्रो तराई कहिले पनि राम्रो हुँदैन। अघि रुदेन सादाले भने तपाईँहरूले भोट हालेर एमएलए बनाउनु भयो, तर हाम्रोमा के प्रवृत्ति छ भने भोट हालेपछि अब यसले गरिदिनै पर्छ, गरिदिनु थालेपछि घरको भात पनि पकाइदिएन भने जस्तो गर्छ हाम्रोमा। हामीले भोगेको हेर्नुहोस्, कुनै गाउँमा हामी जान्छौँ, गाउँको बाटो चिप्लो हुन्छ, लिडरलाई गाली गर्दै गरेको हुन्छ, गाउँकोहरूले ब्लिचिङ हालेर झाडु पनि लाउँदैन। त्यस्तो मानसिकतामा छौँ हामी। हामीले रुदेन सादालाई भोट हालेपछि हाम्रो जिम्मेवारी के हो भने हामी भोटरले पनि सबै रुदेन सादा जस्तो भएर काम गर्नु पऱ्यो नि त। त्यो सोचमा भोट हालेको नि त, रुदेन सादाको व्यक्तिलाई भोट हालेको होइन नि त। रुदेन सादा व्यक्तिलाई भोट हालेको होइन, रुदेन सादाको सोचमाथि हाम्रो जुन नयाँ सोच भन्दैछौँ, जुन हाम्रो कर्ममाथि भोट हालेको नि त हामीले। भनेपछि त्यो सोच जस्तो चाहिँ हाम्रोमा प्रत्येक व्यक्तिमा सोच हुनु पऱ्यो नि त। हामीले सोच परिवर्तन गर्यो भने अवश्य हाम्रो जग्गा परिवर्तन भएर जान्छ। यो सोचमा तपाईँ र हाम्रो भुल होइन, फेरि यो सोच ल्याएको, यो सोच पसेको तपाईँ र हाम्रो भुल होइन। हेर्नुहोस्, 86देखि जुन हामीलाई लिडरसिपले एउटा सोच हालिदियो, जलाउनै पर्छ, भत्काउनै पर्छ, तोड्नै पर्छ भन्दाखेरि हाम्रो यस्तो माइन्डै आन्दोलित भइसक्यो। त्यो माइन्ड आन्दोलित माइन्डलाई निकाल्नु छ हामीलाई। अब गाह्रो छ, मैले जहिले भन्छु राम्रो काम गर्नु गाह्रो छ, तर गाह्रो काम गर्नु छोड्नु हुँदैन भनेर सोच बनाएर हामी निक्लेको छौँ। अनि गाह्रो पनि छ हेर्नुहोस्, धेरै तपाईँहरूले जो सोचेको छ त्यस्तो सजिलो छैन। किन हामीलाई चोरबाटे हुने बानी सजिलो छ नि त, बानी भइसक्यो नि। छिटो कसरी हुन्छ, सिस्टम फेल होस् कि पोलिसी बिग्रोस् कि छिटो कसरी हुन्छ। अनि सबैलाई हतार छ, पहिला मलाई चाहिन्छ। हामी यस्तो सबैलाई हतार छ, अनि हतार भएको पनि रिजन छ, कारण छ। 86देखिको अहिलेसम्म हामीले गरेको आन्दोलनमा के चाहिँ उपलब्धि भयो भन्नुहोस्? 86को आन्दोलनले हामीले इम्प्लोइमेन्ट एक्सचेन्ज जोडायौँ, 86को आन्दोलनले हामीले रिजनल एजेन्सी गुमायौँ। अनि आन्दोलनको उपलब्धि अन्त यहाँ हाम्रो नानीहरू बेकारी छ हामी भन्छौँ भने त्यो उडाउने पनि तपाईँ हामी नै हो नि त। त्यो उडाउने काहीँ न काहीँ तपाईँ हामी नै हो। हेर्नुहोस्, को कसै लिडर थियो होला, तर लिडर बनाउने पनि तपाईँ हामी नै हो, बाटोमा उफ्रिने पनि तपाईँ हामी नै हो। बङ्गाल हाम्रो च्यान हो, च्यानमा हामी बस्दैनौँ भने तपाईँ हामी नै हो कराउने। अनि हाम्रो जग्गा राम्रो हुन्छ, हामी त बङ्गालभित्रै बस्छौँ। यस्तो अवस्थामा हामी निक्लेको छौँ। 86देखि मैले भने त मैले भाषण दिनु पनि जान्दिनँ, म सभासद हुँदा पनि बोल्दिनँ थिएँ। अनित थापा भनेर कता कता चिन्थ्यो मान्छेले, नक्सा पनि देखेको थिएन मेरो। म भुइँमै बसेर तपाईँहरू जस्तो भएर काम गरिरहन्थेँ, भाषण दिनु सक्दिनँ थिएँ। प्रदीप प्रधानज्यूले टिएमसी छोड्दाखेरि भाषण दिएको मैले खरसाङबाट, अनित थापा बोल्छ भने धेरै भिड थियो। मलाई बोल्नु भनेपछि खुट्टा काम थियो मेरो। त्यो टेलिग्राफमा पनि 13 मिनट बोलेको छु, 13पल्ट पानी खाएको छु, पुरा कभर गरेको छु, खुट्टा कामेर आफ्नै फिला पक्रिनु परेको मैले। त्यस्तो हेर्नुहोस्, हामी अघि रुदेलले भन्यो नि, हामीलाई परिस्थितिले जन्माएर यो ठाउँमा ल्याएको, हामीलाई राजनीतिक रहर गरेर गरेको होइन, हामीले सिचुएसनले हामीलाई यो ठाउँमा उभाएको, अब हामीले गरेर देखाउनुपर्छ। हामीलाई यो ठाउँमा उभाएपछि अब हामीले गरेर पक्का देखाउनुपर्छ। अनि नढाँटिकन हाम्रोमा के भुल हुँदो रहेछ भने मैले एनालाइज गरेको यो दिनमा, पहिला सुभाषजी हुनुहुन्थ्यो, सुभाषजीले जिएनएलएफ निक्ल्यो। अन्त गोर्खाले गोर्खालाई खेद्ने डराउने एउटा पार्टी जन्मिँदो रहेछ। सुभाषजीको पालामा यति बिना घर जलायो, यति बिना डरायो। हाम्रो त्यति बेला पहाडमा धेरै सिपिएम पार्टी थियो, अनि सिपिएम पनि गोर्खाहरूले गर्थ्यो, अनि खेद्ने पनि गोर्खा, जलाउ पनि गोर्खा।
एउटा शहीद नगर भन्ने सिलगढीमा शहीद नगरै भन्ने हेर्नुहोस्, सोच त्यो जन्मिँदाखेरि सोचमा निक्लेको पार्टी। त्यसपछि 2007 मा गोर्खा जनमुक्ति मोर्चा फेरि खेद्यो, जीएनएलएफको घर डढायो, भगायो। हेर्नुहोस्, यहाँबाट पनि तपाईँहरूले पनि खेद्नु भयो, गोरुबथानबाट पनि धेरैलाई डढाउनु भयो। तपाईँ हामी नै हो, हामीलाई त्यसरी इनबिल्ड गरिदियो नि। तर अब चाहिँ हाम्रो यो नयाँ समीकरणमा जन्मेको नयाँ पार्टीले चाहिँ कसैलाई पनि खेद्दैन, काहीँ पनि डर्दैन, काहीँ पनि जल्दैन। अनि मैले क्लियर भनिदिएको छु, यो नयाँ जन्मिसकेको पार्टीपछि यो पार्टीले केस पनि लड्दैन। हामी झगडा नगर भन्दैछौँ र झगडा गरेन पार्टीले केस पक्का लड्दैन। हेर्नुहोस्, अब हामी झगडा गर्ने पक्षमै छैनौँ, हामी सम्झाउने र बुझाउने पक्षमा छौँ। आफ्नै जातिलाई हामी खेद्दै खेद्दैनौँ, आफ्नै जातिको घर जलाउँदै जलाउँदैनौँ हेर्नुहोस्। अनि हामी झगडा गरेर केही पनि उपलब्ध हुँदैन भनेर हामीले थाहा पाइसकेको छौँ। अब हाम्रो नयाँ हुने पार्टीले एकदमै क्लियर छ कुरा, हामी कुनै पुलिसको केस लड्दैनौँ। हेर्नुहोस्, किन हामी झगडै नगरौँ भनेपछि झगडा गरेपछि उसको जिम्मेवारी हो। हामी कसैलाई घर जलाउनु छैन, कसैलाई तोड्नु छैन, हामी बनाउनु निक्लेको हो। हेर्नुहोस्, सिस्टम कोल्याप्स छ पहाडको, सिस्टमलाई बनाउनु निक्लेको हामी। हामी कुनै ठुलो कुरो गर्छु भनेको छुइनँ, कमसेकम कल खोल्दा घरमा पानी त आओस्, पानी छैन हाम्रो मान्छेको। हाम्रो मान्छेको धुरी छ, इँटा छ, जमिनको कागजपत्र छैन। हामी सानो सानो इस्युमा यति साह्रो हामी ग्रसित छौँ, त्यो इस्यु नलिएर हेर्नुहोस् हामी एकैचोटि ठुलोमा जान्छौँ। सजिलो थियो हिजोको दिनमा तपाईँ हामीलाई लिडरले भोट पाउनु गोर्खाल्यान्ड भन्थ्यो, हामी एक कान्टे भोट हाल्थ्यौँ। नोकरी माग्नु जाँदाखेरि पनि पर्खिने एकछिन गोर्खाल्यान्ड भइहाल्थ्यो भन्दै पर्खिन्थ्यौँ हामी। पानीको प्रब्लम छ भन्दा पनि गोर्खाल्यान्ड भइहाल्छ पाउँछौ तिमीहरूले भन्थ्यौँ, पर्खिन्थ्यौँ हामी। तपाईँ हामी नै पर्खिने। बाटो गाउँमा बिग्रिनु आँटेको छ हेरिदिनुहोस् न भन्दा गोर्खाल्यान्ड सजिलो थियो त हिजोको नेता। अब काम गरेर देखाउने नेताहरू मात्रै चल्छ पहाडमा। हेर्नुहोस्, हामीले त्यो ट्रेन्ड बनाइदिइसकेको छौँ। तर हामी पनि हेर्नुहोस् सबै कुरो सक्षम छैनौँ, सबै कुरो जान्दछु भन्दैनौँ हामी। किन जान्दछु सबै कुरो मै गर्छु भन्दाखेरि चाहिँ पहाड बिग्रेको नि त। अनि 9 तारिकको दिन हामीले एउटा नयाँ झन्डा, नयाँ पार्टी, एउटा नयाँ प्रकारले काम गर्ने सोच बनाएको छौँ। हामी मान्छे यही हो, व्यक्ति यही हो, धेरै तर हामीभन्दा धेरै धेरै बुद्धिजीवी व्यक्ति तपाईँहरू 9 तारिक पाउनुहुन्छ। 2007 मा गोर्खा जनमुक्ति मोर्चा जीएनएलएफ र घिसिङ खेद्नु मात्रै निक्लेको रहेछ, त्यहाँबाट उपलब्धि केही थिएन रहेछ हाम्रो। हो गोर्खाल्यान्ड भन्यौँ, अन्त गोर्खाल्यान्ड भन्यौँ, सरकारले एउटा घिसिङलाई खेद्नुको लागि लु यो शब्द प्रयोग गर भनेर दिएको छ। नभए तपाईँहरूलाई छ त अन्त गोरुबथानमा त जीएलपीको क्याम्प हुन्थ्यो, ट्रेनिङ हुन्थ्यो, आर्मी हुन्थ्यो, पुलिसले के गर्थ्यो? फ्रिडम देख्थेन। हिजो गोर्खाल्यान्ड माग्ने नेताको पछाडि पुलिस, अहिले त म त सरकारसँग मिलेर काम गर्छु सिधै भन्दैछु, मैले लुकाएकै छैन काहीँ। मैले डुप्लिकेट गोर्खाल्यान्ड मागेको छु भनेको पनि छुइनँ। हेर्नुहोस्, त्यो अभियान त घिसिङ खेद्ने अभियान मात्रै। तर घिसिङ खेद्ने अभियानमा सबै अब त्यति बेला हुन्छ नि, अब धेरै लामो भएपछि, राज भएपछि, मान्छेहरू बेकार त भएपछि, रुष्ट भएपछि मान्छेलाई के यसलाई चाहिँ निकाल्नै पर्छ भन्ने एउटा मान्छेकोमा जोस थियो। पहाड पल्ट्यो, लाग्यो गोरुबथानमा भोकै भयो, हाम्रो दिदीहरू हङ्गर स्ट्राइक बस्यो। म त गोरुबथानमा धेरै थिएँ त्यति बेला, म सायद यो क्याम्प नआउनु बसेको हो, तर म अब मान्छेसँग भित्रबाट काम गर्दैपछि फेस भ्यालुमा अगाडि आएर म कहिले पनि काम गर्दिनँ थिएँ। तर सबै लाग्यौँ, पहाडबाट सुभाषसँग हट्यो, तर फर्केर हेर्दा चाहिँ कस्तो नेता बनाएछौँ भन्ने चाहिँ हामीले सोचेन रहेछ। हेर्नुहोस्, खेद्नुपट्टि लाग्यौँ, तर नेता चाहिँ कस्तो बनाइपठायौँ त्यो चाहिँ कसले पनि याद गरेन। हेर्नुहोस्, बन्नी त सकेछ अब त्यति बेला त। त्यही कारण हामीले लिडर बनाउँदा चाहिँ समय लगाएर बनाउनु पर्दो रहेछ। हेर्नुहोस्, हामी सबै खेद्ने अभियानमा लाग्यौँ, खेद्दा खेद्दै नेता कस्तो बनाइपठायौँ त्यति बेला हामीले यादै भएन, बन्नी त सक्यो। अब फेरि पहाडमा एकपल्ट बनिसकेपछि गाह्रो पर्दो रहेछ, यो भएनै भन्दाखेरि हुँदैन घरिघरि त। त्यही कारण बनाउँदा चाहिँ हामीले कस्तो बनाउनु पर्छ त्यो चाहिँ हामीले याद गर्नुपर्छ। खेद्नुभन्दा रिटर्न बनाउने इम्पोर्टेन्ट हो। हेर्नुहोस्, बनिसकेपछि फेरि पछाडि निधारमा हात टेकेर हुँदैन। त्यही कारण हामी योपालि चाहिँ बनाउँदाखेरि एकदमै समय लाएर दिन रात राम्रो व्यक्तिको घर घरमा गएर हामी कोसिस र प्रयास गर्दैछौँ। हेर्नुहोस्, त्यो कोसिस र प्रयास तपाईँहरूले 9 तारिक देख्नुहुन्छ।